हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ तपाईहरुले जुन फर्म भर्नु भएको थियो, नि.माविको लाइसेन्सको जुन तपाईहरुले फर्म भर्नु भएको थियो, त्यसको चाहिँ तपाईहरुले एडमिट कार्ड कसरी डाउनलोड गर्ने त भनेर म सिकाउन गइरहेको छु। तपाईहरु चाहिँ के गर्नु होला भने क्रोममा आएर डाइरेक्ट के सर्च गर्नु होला भने license.tsc.gov.np भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि एकाउन्ट लगइन रजिस्टर भन्नेमा तपाईहरुको जुन नि.मावि लाइसेन्स भर्दाखेरि जुन एकाउन्ट बनाउनु भएको थियो त्यसबाट लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईहरुले दरखास्त पेश गरेको विवरण भन्ने छ यहाँ तल लास्टमा, हो त्यो दरखास्त पेश गरेको विवरण भन्नेमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन भनेर यसरी पेश गरेको विवरण देखाउँछ। अनि त्यसपछि यहाँ तपाईँको यहाँ एक्सन भ्यू भन्ने अप्सन आउँछ। एक्सन भ्यूमा तपाईँले भ्यूमा क्लिक गर्नुभयो भनेपछि तपाईँहरूको यस्तो देखाउँछ। यहाँ माथि लेखेको छ तपाईँको दरखास्त समावेश भयो भनेर लेखेको हुन्छ। त्यसपछि तल लेख्छ प्रवेश पत्र हेर्न यहाँ क्लिक गर्नुहोस् भनेको हुन्छ। यसमा तपाईँहरूले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँको प्रवेश पत्र देखिन्छ। प्रवेश पत्रमा त्यो तपाईँको के लेखेको हुन्छ भने प्रिन्ट this entrance card अथवा एडमिट कार्ड भनेको हुन्छ, प्रिन्ट भनेको हुन्छ। प्रिन्ट भन्नेमा क्लिक गर्नुभयो भने तपाईँको डाइरेक्ट प्रिन्ट हुन्छ यदि तपाईँहरूसँग प्रिन्टर छ भने है डाइरेक्ट, नत्र भने तपाईँहरूले अब घरबाट डाउनलोड गरेर तपाईँहरू अब उहाँ साइबरमा लगेर चाहिँ प्रवेश पत्र निकाल्नु पर्ने हुन्छ भनेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने अहिले तत्काल चाहिँ के देखाएको छ भने डाइरेक्ट तपाईँहरूले डाउनलोड गर्न सक्ने सिस्टम बनाएको छैन, प्रिन्ट मात्र सिस्टम बनाएको छ। त्यो भएर तपाईँहरूले के गर्नु होला, तपाईँहरूलाई म आइडिया के दिन्छु भने त्यो प्रवेश पत्रमा क्लिक गरिसकेपछि यहाँ प्रवेश पत्र हेर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् प्रिन्ट एडमिट कार्ड भनेको छ। यो एडमिट कार्ड लेखेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईँको डाइरेक्ट प्रिन्ट आउँछ। तपाईँहरू घरबाट त प्रिन्ट गर्न सक्नुहुन्न। तपाईँहरू चाहिँ के गर्नु होला भनेपछि यो जुन छ नि यो पेज, यो पेजलाई तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। जस्तो म तपाईँहरूलाई गरेर यहाँ देखाउँछु। के गर्नु होला भनेपछि यहाँ क्लिक गर्नुहोस्, जुनबाट तपाईँले स्क्रिनसट गर्ने हो त्यसपछि सेलेक्ट गर्नुहोस् एरिया, अथवा तपाईँहरूले प्रिन्ट स्क्रिन भन्ने हुन्छ किबोर्डमा, त्यो प्रिन्ट स्क्रिन भन्ने दबाउनु भयो भने अटोमेटिक यो सेक्सन चाहिँ स्क्रिनसट हुन्छ। स्क्रिनसट भइसकेपछि तल र माथि दुइटैलाई तपाईँले स्क्रिनसट गर्नुहोस्। त्यसपछि क्रोममा आएर के लेख्नुहोस् भने इमेज मर्जर भनेर लेख्नुहोस्, इमेज मर्जर। अहिले चाहिँ डाइरेक्ट डाउनलोड गर्न सक्ने सिस्टम बनाएको छैन साथीहरू। यदि वेबसाइटमा डाउनलोड भनेर डाइरेक्ट बनायो भने त तपाईँहरूले यस्तो केही पनि गर्नु परेन होइन, नत्र अहिले नै तपाईँ निकाल्न चाहनुहुन्छ भने चाहिँ यो आइडिया अपनाउनु होला। मर्ज इमेज अनलाइन भनेको छ, यहाँ तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि फर्स्ट इमेजमा यहाँ सिलेक्ट गर्नुहोस्, सेकेन्ड इमेज दुईवटा तपाईँले स्क्रिनसट गर्नुहुन्छ, एउटा यो माथिको भाग अनि एउटा यो तलको यो भाग, उम्मेदवारले पालन गर्नुपर्ने नियम यो भाग। अनि यो भाग दुईटालाई तपाईँहरूले यो फर्स्ट इमेज र सेकेन्ड इमेज राखेर अनि भर्टिकलमा राखेर, भर्टिकलमा है तलतिर ठाडोमुखी भर्टिकलमा राखेर तपाईँले यो मर्ज भन्ने बटन दबाइदिनु भयो भने तपाईँको त्यो दुईवटा स्क्रिनसट एकै ठाउँमा मर्ज भएर एउटै बन्छ साथीहरू है, एउटै बन्छ। त्यही भएर तपाईँले त्यो आइडिया अपनाउनु होला, नत्र भने तपाईँ पछि गएर यदि डाउनलोड गर्ने सेक्सन राख्यो, यदि वेबसाइटमा डाउनलोड गर्ने सेक्सन राख्यो भनेपछि तपाईँले चाहिँ केही गर्नु परेन है साथीहरू, केही गर्नु परेन, डाइरेक्ट तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले डाउनलोड गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, मसँग जोडिनु होला है। त यस्तै नयाँ नयाँ इन्टरटेनमेन्ट अथवा यस्तै एजुकेसनल भिडियो तपाईँहरूले लिएर आउनेछु। अनि वेब टिप्स सम्बन्धी च्यानल हो, वेबसाइट सम्बन्धी, वेबसाइट डिजाइनिङ सम्बन्धी तपाईँहरूलाई टिप्सहरू चाहिएको छ, कसरी वेबसाइट डिजाइन गरिन्छ होइन, कुन होस्टिङ राम्रो, कसरी गर्ने नेपालमा सस्तो, जस्तो 400-500 रुपियाँमै तपाईँले वेबसाइट कसरी डिजाइन गर्ने, मान्छेले 10-20 हजार रुपियाँ लिइदिन्छन् होइन, वेबसाइट बनाइ 10-20 हजार फाल्नुभन्दा तपाईँले 400-500मै तपाईँ मजाले आफैले आफ्नो वेबसाइट आफैले डिजाइन गर्न सक्नुहुन्छ। मेरो टिप्सहरू हेर्नुहोला। च्यानलमा नयाँ पुराना भिडियोहरू छन्, नयाँ पुराना सबै भिडियोहरू छन्, त्यही भिडियोहरू हेर्नुहोला र मसँग जोडिनु होला। Thank you, thank you guys, thank you.